हाम्रो त गाउँमा हावाले काम बिगारो लडेको छ हौ यहाँ गर्ल्याममा यार बाटोमा।
काटिन्छ।
अब यो हाम्रो घरमा चाहिँ यहाँ मकै थियो यार, बाबाले अल्गो अल्गो आएको थियो।
बोलाउँदा हुन्छ माइली,
यसरी हेलो साथीहरू होइन, गत रातिको हावाहुरीले चाहिँ होइन कति बिगार गर्यो त, धेरै नै बिगार गरेपछि चाहिँ हाम्रो चाहिँ सामान्य छ भने अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ माथितिर बाटोमा रुख लडेको छ यसरी, र यतापट्टि पनि आँपहरू यसरी लडाएको छ पुरा हावाहुरीले, तपाईँहरू देख्न सक्नुहुन्छ। खतरनाक हावा आएको थियो राति चाहिँ। अनि यहाँनिर चाहिँ हाँगा मात्रै भाँच्दैछ नि तपाईँहरूको, हाँगा भाँच्दैछ नि पनि चुडाइदियो कि क्या हो यता छिमेकीको।
तारै हारेको।
यहाँनिर है आँप फलेको बिजोक बनाइदियो नि, अलिअलि अडेको पनि होइन भाँचिदिइहाल्यो। यहाँनिर यसरी आँपको रुखहरू गर्ल्यामै भाँचिदिएको छ है, यसरी आँप फलेको है। अब यता चाहिँ देख्नुभयो आँप साँपहरू लडाएको होइन, हाम्रो घरमा चाहिँ खासै त्यस्तो क्षति भएन, रुखहरू थिएन र। अब तपाईँहरूलाई यता देखाउँछु म, यहाँनिर गर्ल्यामै बाटोमा चाहिँ यसरी अब रुख लडाइदिएको। हिजो रातिको पानी चाहिँ खतरै आएको हो, हावा पानी भन्दा पनि हावा चाहिँ बबाले आएको थियो। यहाँ देख्नुहुन्छ तपाईँहरू, हेर्नु त ल, रुख
भुइँ नै फुलेको देख्यो हो। यो नातिले त यो बनाउँदैछ होला।
हजुर यहाँनिर यसरी रुख लडेर सुपारी रुख यता
कसलाई हटाइ माग्नु? ए राजकुमार छैन, बाटो त ब्लक भयो नि त, कसले गरिदिन्छ?
काट्नु पर्यो नि त, चेन्ज भएपछि सजिलो हुन्छ। त्यो चेन्जवाला हिजो यहाँदेखि फर्केर गयो।
हिजो रातिको हावाले
बोलाउँदा हुन्छ माइली, बोलाउँदा हुन्छ?
यसरी। ए यो त यहाँ माथिबाट पो आएको रहेछ त नि। यो चाहिँ यो रुख यहाँबाट भाँचिएर चाहिँ यसरी झरेको छ हौ यहाँनिर यत्रो बाटो है। यो रुख चाहिँ यसरी लडेको छ हौ यहाँ गर्ल्याममा यार बाटोमा।
आफ्नो छेउमा रोपेको रुखले त उ गर्यो भने त
मलाई दिनु।
अनि यो तार त यहीँ थियो त, कसरी यो अलिकति भेटेन रहेछ।
यो कसरी भेटाएन हेर्नु न त, यो तार हल्लिएर उता गएको थियो होला क्या यसरी आउँदाखेरि,
ए होला,
नभए त।
गाडी आयो,
गाडी गयो के गर्ला
अब घुमेर जान्छ नि अब
अरू कहाँ अघिको बाटो गएन क्या?
उताबाट अब रिटर्न।
अब कता
यसरी चाहिँ है परबाट ऊ पो रकब होइन भाँचिएछ नि त पुरा कडक्कै। ओ यहाँ माथिकोबाट यसरी
त्यो अर्को पनि पो भाँचेको छ।
हेर्नु त काकी, मैले अनि यो घरतिर झरेको थियो, अनि घर बाँकी बाँकी।
सुपारी।
अनि उँधो दक्षिण।
अब यो हाम्रो घरमा चाहिँ यहाँ मकै थियो यार, बाबाले अल्गो अल्गो आएको थियो। यो मकै चाहिँ यसरी ढालिदिएको छ। हिजोको हावापानी चाहिँ लास्टै कडक हो, हावापानी चाहिँ खतरै आएको हो नि यहाँनिर। ल हेर्नु त यस्तो हाम्रो यहाँनिर इस्कुस पनि थियो, इस्कुसको बोट पनि लडेछ, कोलालाई पनि भाँचेछ। अब के छ त, गाउँतिर जानु पर्यो, गाउँतिर पनि निकै बिगार पऱ्यो कि हेर्नु पर्यो। घर तार त उयो बाँसमा त्यो अम्बक त काम दिँदैन, अब लडेपछि खाँदिँदैन। यसरी चाहिँ हाम्रो गाउँतिर बिगार गरेको छ।
के भयो?
र यो रातिको हावाहुरीले चाहिँ यो रुखलाई चाहिँ यसरी भाँचिदिएको छ, देख्न सक्नुहुन्छ। यसको फेरि यो यहाँ पर त्योबाट भाँचिएर आएको। अनि तेरो रुख काट,
तपाईँ जे भए पनि भिडियो बनाउनु पर्ने।
तेरो रुख काट्न अनि हो त्यहाँ काट त।
मेरो कहाँ
तेरो कस होइन, तेरो हो यो कसको त? काटेर लैजाउँ
कुन के
यो रुख घर लैजाउँ।
हुन्छ हुन्छ होला।
हुन्छ।
गाउँतिर
यहाँ काम हुँदैछ। बाटो ब्लक भएको कारणले चाहिँ हामी मिलेर चाहिँ यहाँनिर
आया के पर्यो है बाजेको टोकेको छ नि त।
केले रोटे यसरी यहाँनिर बाटो पन्साउने कार्यक्रम भइरहेको छ।
महाराज रुख हुँदैछ, काटिन्छ
हाम्रो कोपाले यहाँनिर पञ्चरो प्रयोग गरेर चाहिँ यहाँनिर टुक्राउँदै हुनुहुन्छ भने हामी चाहिँ यसरी सिक्कलले काट्दैछौँ। यसरी काम भइगयो त होइन।
भइगयो।
गए रातिको हावाहुरीको कारण चाहिँ यसरी यहाँनिर
त्यो भएर छ
काम बढाइदिएको छ होइन।
हाम्रो लासे माइलाको ल हे रुख काट्यो है।
गाउँमा त यस्तो छ। हाम्रो जमदार माझी दाई पनि आउनुभएछ होइन, रुख पल्टाउनु। त अनि कोपाले दिइराख्नु भएछ। अब यति गरेपछि चाहिँ यहाँनिर बाटोको खाली हुने भने त अब गाडीहरूलाई कुद्नु असहज भइरहेछ। त्यसको कारण चाहिँ हामीले यहाँनिर यो पन्साइदिउँ भनेर चाहिँ लागि परिरहेका छौँ। यसरी भइरहेको छ है।
दाउरा
यस्तो छ। काट्दैन त। ल यताबाट यहाँ यहाँ रुखको उतापट्टिबाट।
यताबाट जानु
अहिले ल यही अहिले एकछिन।
गर्नु गऱ्यो दाइ।
हावाले त त्यहाँ झारहरू काटेको बाटो, ल झारहरू काटेछ कि डाइभर्सन। चाहिँ
त्यो त
कुन चाहिँ? ए हाम्रो त गाउँमा हावाले काम बिगारो।
के छ भने ठिकै छ। दमक कहाँनिर पऱ्यो घर आफूले आएको भयो।
गाडी आयो फेरि पनि। नमस्कार नमस्कार।
दुख्छ
ल है, हामीले चाहिँ यो यहाँ रुखलाई बाटो छेकेको थियो, यसरी हामीले पन्साइसकेको अवस्था अहिले अन्तिममा।